भारत र पाकिस्तान युद्ध सन् 1947मा ब्रिटिस राजाको विभाजन र त्यसपछिको भारत र पाकिस्तान अधिराज्यको सृजना भएदेखि दुई देशहरू धेरै युद्ध, द्वन्द्व र सैन्य अवरोधहरूसँग संलग्न छन्। कश्मीरमा लामो समयदेखि चलिरहेको विवाद र सीमापार आतंकवाद दुई राज्यबीचको द्वन्द्वको प्रमुख कारण बनेको छ। पहिलो भारत पाकिस्तान युद्ध अक्टोबर 1947मा सुरु भयो, जब पाकिस्तानले कश्मीर र जम्मू राज्यका महाराजा भारतमा मिल्ने डर थियो। विभाजनपछि रियासतहरूलाई भारत वा पाकिस्तानमा सम्मिलित हुने वा स्वतन्त्र रहने भन्ने छनौट गर्न छोडियो। जम्मू र कश्मीर रियासतहरूमध्ये सबैभन्दा ठूलो बहुसंख्यक मुस्लिम जनसङ्ख्या र हिन्दू जनसङ्ख्याको महत्त्वपूर्ण अंश थियो। सबै हिन्दू महाराजा हरि सिंहले शासन गरेका थिए। दोस्रो भारत पाकिस्तान युद्ध। यो युद्ध पाकिस्तानको अपरेसन जिब्राल्टर पछि सुरु भएको थियो, जुन भारतको शासन विरुद्ध विद्रोहीलाई अगाडि बढाउन जम्मू कश्मीरमा सेना घुमाउन डिजाइन गरिएको थियो। भारतले पश्चिम पाकिस्तानमा पूर्ण मात्रामा सैन्य हमला गरेर जवाफी कारवाही गरेको थियो। तेस्रो भारत पाकिस्तान युद्ध। यो युद्ध कश्मीरको मुद्दामा नमिलेका कारणले पहिलेको पूर्वी पाकिस्तान अहिलेको बङ्गलादेशमा चलेको राजनीतिक लडाईँले सिर्जना गरेको सङ्कटबाट निम्त्याएको थियो। कारगिल युद्ध। सामान्य कारगिल युद्धको रूपमा चिनिने दुई देशहरू बीचको द्वन्द्व प्राय सीमित थियो। सन् 1999को प्रारम्भमा पाकिस्तानी सेनाले नियन्त्रण रेखा पार गरेर कारगिल जिल्लाको अधिकांश भारतीय भूभाग कब्जा गरेको थियो। यतिबेला भारत र पाकिस्तान युद्धमा शक्तिशाली देश कसको पक्षमा भन्ने होडबाजी चलिरहेको छ। शीत युद्धको समयमा पाकिस्तानले भारतसँग सन् 1965 र 1971को युद्ध लडेको थियो। शीत युद्धमा पाकिस्तान अमेरिकाको नेतृत्वमा रहेको पश्चिमी गठबन्धनको हिस्सा थियो। सन् 1971मा सोभियत सङ्घले अफगानिस्तानमाथि आक्रमण गरेको थियो। सोभियत सङ्घ अफगानिस्तानमा कम्युनिस्ट सरकार चाहन्थ्यो, इस्लामी कट्टरपन्थीहरूलाई सत्ताबाट टाढा राख्न चाहन्थ्यो। अर्कोतर्फ अमेरिकाको अभियान कम्युनिस्ट सरकार भएका देशहरूलाई कमजोर पार्ने थियो। अफगानिस्तानमा सोभियत सङ्घलाई हराउन अमेरिकाले पाकिस्तानबाट सहयोग लिइरहेको थियो। बदला पाकिस्तानले अमेरिकाबाट आर्थिक र सैन्य सहयोग प्राप्त गर्न जारी राख्यो। अमेरिकाको पाकिस्तानसँगको निकटता उसको रणनीतिक आवश्यकताका कारण थियो र यो आवश्यकता अन्त थिएन। अफगानिस्तानमा पाकिस्तान र अमेरिकाले प्रवर्धन गरेका कट्टरपन्थीहरू उनीहरूका लागि चुनौती बन्ने र चुनौती आजसम्म पनि कायमै छन्। सन् 1962मा चीनले भारतमाथि आक्रमण गर्यो। चिनिया आक्रमणले लगभग 3 वर्षपछि पाकिस्तानले भारतमाथि आक्रमण गर्यो, तर उसको मूल्याङ्कन गलत साबित भयो। पाकिस्तानको आकलन गलत साबित भएपछि उसलाई लाग्यो कि चीनसँगको युद्धका कारण भारतको मनोबल निकै कमजोर भएको छ र त्यसैले यसलाई पराजित गर्न सकिन्छ। तर पाकिस्तानले आफ्नो लक्ष्य हासिल गर्न सकेन। 1965को युद्धमा अमेरिकाले पाकिस्तानलाई कुनै सैन्य सहयोग गरेन, तर भारतलाई पनि सहयोग गरेन। 1971को युद्धमा अमेरिकाले पाकिस्तानलाई सहयोग गरेको थियो। अमेरिकी युद्धपोत युएसएस इन्टरप्राइज पनि भियतनामबाट बङ्गलादेश खाडी पुग्यो। आवश्यक परेमा अमेरिकाले पाकिस्तानलाई मद्दत गर्न सक्छ भन्ने सन्देश सोभियत सङ्घलाई दिन अमेरिकाले यो गरेको भनिन्छ। अमेरिकाले प्रत्यक्ष हस्तक्षेपका लागि कुनै आदेश नदिए पनि कूटनीतिक र मनोवैज्ञानिक स्तरमा पाकिस्तानसँग थियो। भारत विश्वको चौथो ठूलो अर्थतन्त्र हो। यी तीन युद्धपछि संसार पूर्ण रूपमा परिवर्तन भएको छ। सोभियत सङ्घ धेरै टुक्रामा विभाजित भयो र अब रुस मात्र बाँकी छ। तर संसार विद्युतीयबाट एक ध्रुवीयमा परिवर्तन भएको छ र अब चीनले अर्को ध्रुवका लागि बलियो दावी गरिरहेको छ। अर्कोतर्फ भारत विश्वको चौथो ठूलो अर्थतन्त्र पनि बनेको छ। परिवर्तनशील संसारमा भारतको आफ्नै स्थान छ, तर पाकिस्तान अझै पनि आर्थिक मोर्चामा साउदी अरेबिया, चीन र विश्वव्यापी संस्थाहरूमा निर्भर छ। अमेरिकालाई अब अफगानिस्तानमा कसको सरकार छ भन्ने कुराको धेरै वास्ता छैन। यस्तो अवस्थामा पहिले जस्तो पाकिस्तानको आवश्यकता छैन। दुई देशबीचको सम्बन्ध अहिले पनि गहिरो र परिपक्व छ भन्ने कुरा दुवै देशले एक अर्काको अर्थतन्त्रमा कति योगदान पुर्याइरहेका छन् भन्ने कुरा पनि निर्भर गर्दछ। विश्वका दुई ठूला अर्थतन्त्र अमेरिका र चीनसँग भारतको द्विपक्षीय व्यापार 100 अर्ब डलर लागेको छ भने महत्त्वपूर्ण खाडी देश युएईसँग भारतको द्विपक्षीय व्यापार पनि 100 अर्ब डलर नाघेको छ। साथै साउदी अरेबियासँग भारतको वार्षिक द्विपक्षीय व्यापार पनि लगभग 50 अर्ब डलर पुगेको छ। फेब्रुअरी 2022मा युक्रेन र रुस बीच युद्ध सुरु भएपछि भारतको रुससँगको द्विपक्षीय व्यापार पनि बढेर 65 अर्ब डलर बढी पुगेको छ। भारतका तीन ठूला व्यापारिक साझेदार र साउदी अरेबिया या त पाकिस्तानका साथी हुन् या पहिलेका साथी थिए, तर अफगानिस्तानसँग यी देशको द्विपक्षीय व्यापार उल्लेखनीय छैन। 1971को अगस्त महिनामा भारतकी तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले भारत सोभियत शान्ति मैत्री र सहयोग सन्धिमा हस्ताक्षर गरेकी थिइन्। यस सम्झौता अन्तर्गत सोभियत सङ्घले भारतलाई युद्धको अवस्थामा कूटनीतिक र हतियार दुवै रूपमा सहयोग प्रदान गर्ने आश्वासन दिएको थियो। 1971मा भारत र पाकिस्तानबीच 13 दिनको युद्ध भएको थियो। यो युद्ध पूर्वी पाकिस्तानमा उत्पन्न मानवीय सङ्कटका कारण भएको थियो। यो युद्धपछि मात्र पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो। यसको अर्थ भारत पाकिस्तानलाई दुई टुक्रामा विभाजन गर्न सफल भयो। पाकिस्तान पश्चिमाहरूको सहयोगी भए पनि उसले भारत विरुद्धको हरेक युद्ध हारेको थियो। भारतको विरुद्धमा पाकिस्तानलाई पश्चिमाहरूको मात्र समर्थन थिएन, खाडीमा इस्लामी देशहरू पनि उसको साथमा थिए। शीत युद्ध समाप्त भएको लगभग 9 वर्षपछि 1999मा पाकिस्तानीले फेरि एकपटक कारगिल आक्रमण गर्यो र यसपटक पनि पछि हट्नु पर्यो। कुनै पनि देशले भारत जस्तो ठुलो बजारलाई पाकिस्तानले व्यवस्था गरेको चाहँदैन। जम्मू कश्मीरको विशेष दर्जा समाप्त गर्ने विषयमा साउदी अरेबियाले भारतको विरोध नगर्दा पाकिस्तानी विश्लेषकहरूले भने कि उसको व्यावसायिक स्वार्थ भारतसँग जोडिएको छ। साउदी अरबका युवराज मोहम्मद बिन सलमानले पनि हिन्दूको छवि भएका प्रधानमन्त्री मोदीलाई आफ्नो जेठो भाइ भन्छन्। शीत युद्धपछि परिवर्तित विश्वमा भारतको सान्दर्भिक बढेको छ, जबकि पाकिस्तानले आफ्नो पुरानो महत्त्व कायम राख्न सफल भएको छ। यस वर्षको जनवरीमा ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपति बनेपछि लेनदेन सम्बन्धलाई थप बढावा मिल्यो। यसको अर्थ शीत युद्धमा को अमेरिकाको साथ थियो र यसको विरुद्धमा थियो भन्दा पनि अमेरिकाबाट कति किन्नुहुन्छ र कति बेच्नुहुन्छ भन्ने कुराले बढी अर्थ राख्दछ। ट्रम्प रुससँग पनि राम्रो सम्बन्ध चाहन्छन्, तर पाकिस्तानले हाल सामना गरिरहेको आर्थिक कमजोरीलाई ध्यानमा राख्दै भारत र पाकिस्तान दुवै आणविक शक्ति सम्पन्न देश हुन र बढ्दो तनावलाई ध्यानमा राख्दै दुई देशलाई विश्वव्यापी स्तरमा शान्ति वार्ताका लागि अपिल गरिएको छ। विश्वभरका देशहरूबाट आएका यी अपिलहरूले कसले पाकिस्तानसँग सहानुभूति राख्छ, कसले भारत सँग र को पूर्ण रूपमा तटस्थ हुन्छ भन्ने कुराको बुझाइ सिर्जना गरिरहेको छ। मोदी साउदी अरबको भ्रमण हुँदा 22 अप्रिलमा पहलगाममा आक्रमण भयो, 26 जनाको मृत्यु भयो। यो आक्रमणपछि मोदी भ्रमण बीचैमै छोडेर गएका थिए। अदेल अल जुबैरियालाई भेटेपछि भारतका विदेश मन्त्री एस जयशंकरले एउटा पोस्टमा लेखे, साउदी अरेबियाका विदेश मन्त्री अदेल अल जुबैरीसँग राम्रो कुराकानी भयो। आतंकवादसँग प्रभावकारी रूपमा लाइन भारतीय समाजको महत्त्वबारे व्याख्या गर्नुभयो। साउदी अरेबियाले अप्रिल 30 मा एक विज्ञप्ति जारी गर्दै दुवै देशलाई शान्तिका लागि अपिल गरेको थियो र दुवै सबै विवादहरू वार्ताबाट समाधान गर्न सुझाव दिएको थियो। अहिले भारत र पाकिस्तानबीच तनाव बढ्दै गएको बेला दक्षिण अरबका विदेश राज्यमन्त्री बिहिबार भारत पुगेका छन्। साउदी अरेबिया हरेक कठिन समयमा पाकिस्तानको साथमा उभिएको छ। उनी युद्ध 1971 वा 1965 को होस् भन्न चाहन्छन्। 1918मा जब पाकिस्तानले भारतको 5 प्रमुख प्रश्नहरूको जवाब दिने कि नदिने भनेर निर्णय गरिरहेको थियो। साउदी अरेबियाले पाकिस्तानलाई हरेक दिन 50,000 ब्यारेल तेल निशुल्क दिने बाचा गरेको थियो। शीत युद्धको समयमा दक्षिण अरब पनि पश्चिम शिविरमा थियो। यस्तो अवस्थामा पाकिस्तानसँगको यसको वरपर कुनै सुविधा थिएन, तर अब संसार परिवर्तन भएको छ। पाकिस्तानप्रति पश्चिमाहरूको दृष्टिकोण पनि परिवर्तन भएको छ। भारत पश्चिमाहरूसँग नजिक भएको छ। पाकिस्तानप्रति अविश्वास बढेको छ। यस्तो अवस्थामा पाकिस्तान र दक्षिण अरब बीचको सम्बन्ध पनि प्रभावित हुन्छ। कश्मीरमा दक्षिण अरबहरूले अडान पहिले पाकिस्तानको पक्षमा थियो, तर अगस्त 2019मा जब भारतले जम्मू कश्मीरको विशेष दर्जा समाप्त गर्यो, दक्षिण अरबहरूको अडान पूर्ण रूपमा स्पष्ट थियो। इरानले पनि पाकिस्तानको उपचार गरेर कश्मीरलाई समर्थन गरिरहेको छ। आज पनि इरान सर्वोच्च नेता आयतुल्लालाई खामेनी आफूलाई भारतका मुस्लिमहरूको उपचारक भनिरहेका छन्। तर पहलगाम आक्रमणपछि इरानले भारत र पाकिस्तान बीचको बढ्दो तनाव कम गर्न मध्यस्थताको माध्यमबाट प्रयास गरिरहेको छ। इरान पहलगाम आक्रमणपछि भारत र पाकिस्तान बीचको तनावका बीच कसैले पनि देशविरुद्ध कुनै कारवाही गरिरहेको छैन। रुसले पनि आतंकवाद विरुद्धको लडाईँमा भारतको साथमा रहेको बताएको छ। अमेरिकाले पनि आतंकवादको खुलेआम निन्दा गरेको छ र दुवै देशलाई वार्ताका लागि अपिल गरेको छ। अर्कोतर्फ निक्की हेली जस्ता नेताहरूले खुल्ला रूपमा भारतलाई समर्थन गरिरहेका छन्। पूर्व बेलायती प्रधानमन्त्री ऋषि सुनकले भारतको सैन्य कारबाही समर्थन गरेका छन्। पाकिस्तानको सरकारी टिभी र फौजको जनसम्पर्क विभागले भारत विरुद्ध जवाब कारबाही सुरु गरेको बताएका छन्। भारतले आफ्ना तीनवटा सैन्य अड्डालाई निशाना बनाएको पाकिस्तानले आरोप लगाएको थियो। पाकिस्तानी फौजको जनसम्पर्कमा विभाग ISPR का अनुसार पाकिस्तानले जवाबी कारबाहीलाई अपरेसन बुनियान मर्सुस नाम दिएको छ। भारतले पाकिस्तानको यो दाबी लिएर अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। पाकिस्तानी सेनाका प्रवक्ता लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले भारतले आफ्ना तीन सैन्य अड्डालाई निशाना बनाएको विषयमा जवाफी कारबाही गर्ने बताएको छ। पाकिस्तानी डिफेन्स सिस्टमले भारतले प्रहार गरेका अधिकांश मिसाइल खसालेको उनको दावी छ। देशका सेना पुरै तरिकाले तयारी रहेको उनको भनाइ छ। पाकिस्तानले दावी गरेको सैन्य अड्डाहरूमा रावलपिण्डी, नूर खान जस्ता रहेका छन्, जो पाकिस्तानको राजधानी इस्लामाबादबाट 10 किलोमिटर दूरीमा पर्दछन्। गाम घटनालाई लिएर बुधबार बिहानदेखि एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान अनन्त युद्धविराम गर्न सहमत भएका छन्। दुवै देशका सैन्य सञ्चालन महानिर्देशक DGMO बीच शनिबार भएको टेलिफोन संवादपछि युद्ध रोक्ने सहमति भएको हो। भारतका विदेश सचिव विक्रम मिश्रीका अनुसार दुवै देशका अन्य सैनिक अधिकारी बीच शनिबार अपराह्न नेपाली समय अनुसार 3:50 कुराकानी भएको विदेश मन्त्रालयले साँझ 6 बजे गरेको पत्रकार सम्मेलनमा सचिव मिश्रीले दुवै पक्ष शनिबार साँझ 5 बजेबाट जमिन, आकाश र समुद्र सबैतिरको गोलीबारी र सैनिक कारबाही बन्द गर्न तथा कुनै तटस्थ भूमिकामा वार्ता गर्ने सहमति भएको जानकारी दिएका थिए। सैनिक कारबाही रोक्ने सहमतिलाई लागू गर्न दुवै पक्ष आफू मातालाई निर्देशन दिइसकेको उनले बताए। मिश्रीका अनुसार भारत र पाकिस्तान DGMO बीच अर्को वार्ता सोमबार 12 बजे हुने बताइएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले पनि सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भारत र पाकिस्तान सैन्य कारबाही रोक्न सहमत भएको उल्लेख गरेका थिए। पाकिस्तानका उपप्रधान तथा विदेश मन्त्री इसाक दारले सामाजिक सञ्जालबाटै त्यसलाई पुष्टि गरे पाकिस्तान र भारत तत्काल लागू हुने गरी युद्धविराम गर्न सहमत भएका छन्। पाकिस्तानले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डतामा सम्झौता नगरी सधैँ यस क्षेत्रमा शान्ति र सुरक्षा कायम गर्ने प्रयास गर्दै आएको छ। उनले एक्समा लेखेका छन्, दक्षिण एसियाका दुई आणविक मुलुक भारत र पाकिस्तान बीच युद्धविराम गराउन अमेरिकाले मध्यस्थता गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विदेश मन्त्री मार्क रुबियोले यसबारे सामाजिक सञ्जालबाटै खुल्ला गरेका थिए। युद्धविराम पहिलेको घोषणा नै अमेरिकी राष्ट्रपति ट्रम्पले गरेका थिए। उनले ट्रुथ सोसलमा लेखेका थिए, अमेरिकाको रातभरिको मध्यस्थतापछि म यो घोषणा गर्न पाउँदा खुसी छु कि भारत र पाकिस्तान तत्काल लागू हुने गरी सम्पूर्ण रूपमा युद्धविराम सहमत भएका छन्। विवेक र बुद्धिमानी देखाएकोमा दुवै देशलाई बधाई समेत दिएका छन्। अमेरिकी विदेश मन्त्री रुबियोले पनि अमेरिकाको गहना कूटनीतिक प्रयासपछि भारत र पाकिस्तान तत्काल युद्धविराम गर्न सहमत भएको थियो। सोसल मिडियामा लेखेका थिए, पछिल्लो 48 घण्टामा उपराष्ट्रपति जेडी भेन्स र मैले प्रधानमन्त्री नरेन्द्र मोदी र शाहबाज शरीफ, विदेश मन्त्री भारत जयशंकर, सेनाको प्रमुख असीम मुनिर, पाकिस्तान राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, भारत र असीम मालिक पाकिस्तान लगायत वरिष्ठ भारतीय पाकिस्तानी अधिकारीसँग छलफल गर्यौं। एक्समा उनले लेखेका थिए, म यो घोषणा गर्न पाउँदा खुसी छु कि भारत र पाकिस्तानका सरकारहरू तत्काल युद्धविराम गर्न तटस्थ स्थानमा वार्ता सुरु गर्न सहमत भएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले युद्धविरामका लागि गरेको पहलप्रति अमेरिकी राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भेन्स र विदेश मन्त्री रुबियोलाई धन्यवाद समेत दिएका छन्। हस्त आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो, तपाईलाई जस्तो लाग्यो तपाईले कमेन्टमा लेख्नुहोला र सुनिसकेपछि सेयर गर्नुहोला। धन्यवाद।